नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा अलिक फरक खाले टाउको दुखाइ, अलि धेरैजनालाई चाहिँ हुँदैन, यो कमजनालाई हुन्छ, तर अत्यन्तै धेरै दुख्छ। धेरैले सोध्नुहुन्छ यो क्लस्टर हेडेक भनेको चाहिँ कस्तो टाइपको टाउको दुखाइ हो। क्लस्टर हेडेक भनेको चाहिँ तपाईँको साधारणतया टाउको दुखाइ जुन हेडेक छ त्यसलाई हामीले बेसिकली दुईवटा भागमा डिभाइड गर्छौँ। एउटा चाहिँ प्राइमरी हेडेक, अर्को छ सेकेन्डरी हेडेक। प्राइमरी हेडेक भन्नाले चाहिँ तपाईँको टाउकोमा अथवा टाउकोभित्र कुनै पनि प्रब्लम नभइकन टाउको दुख्ने समस्या डेभलप हुनुलाई चाहिँ हामीले प्राइमरी हेडेक भन्छौँ। सेकेन्डरी हेडेक भनेको चाहिँ तपाईँको टाउकोभित्र केही प्रब्लम भएर आइदर ब्रेनको टिस्युमा होस् अथवा रगतको नलीमा होस् अथवा अन्य स्ट्रक्चरमा प्रब्लम भएर टाउको दुख्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सेकेन्डरी हेडेक भन्छौँ। प्राइमरी हेडेकमा चाहिँ तपाईँको बेसिक स्ट्रक्चरहरूमा चाहिँ केही पनि प्रब्लम भएको हुँदैन, तर दुखाइ भएको हुन्छ। अब प्राइमरी हेडेक अन्तर्गत चाहिँ बेसिकली तिनवटा टाइपको टाउको दुखाइ पर्छ। माइग्रेन टाइप अफ हेडेक, तपाईँको migraine headache, tension type headache र ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्छ। यो क्लस्टर हेडेक चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया अन्तर्गत पर्दछ। अब यो टर्मले नै क्लियर छ किन क्लस्टर हेडेकलाई चाहिँ हामीले ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया अन्तर्गत राखेको त भन्दाखेरिमा चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया अन्तर्गत क्लस्टर हेडेक बाहेक अन्य हेडेकहरू पनि पर्दछ। तर आज हामी क्लस्टर हेडेकमा जाँदैछौँ। किन ट्राइजेमिनल भनेको भन्दाखेरिमा चाहिँ यो चाहिँ ट्राइजेमिनल नर्भले सप्लाई गर्छ। यो फेसको रिजन, यो जुन टाउको दुखाइ छ, यो ट्राइजेमिनल नर्भ भन्ने हुन्छ, हाम्रो ब्रेनबाट निक्लिने पाँचौँ क्रानियल नर्भ हो। अटोनोमिक भनेको चाहिँ यसमा अटोनोमिक सिम्टमहरू आउँछ। अटोनोमिक सिम्टम भनेको कस्तो भन्दाखेरिमा चाहिँ तपाईँको टाउको दुख्दाखेरि आँखा रातो हुने, आँखाबाट आँसु आउने, नाकबाट पानी आउने, यो आँखाको आइलिड अलिकति तल झरे जस्तो हुने, त्यसलाई हामीले टोसिस भन्छौँ। यस्तो सिम्टमहरू आउँछ। अब यसको टाउको दुखाइ चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ यो चाहिँ जहिले पनि एक साइडमा दुख्छ। यो हामीले यो बिच भागबाट डिभाइड गऱ्यौँ भने कुनै यो साइड, आइदर यो साइड अथवा यो साइडमा दुख्छ र तपाईँको एकदमै बेसरी दुख्छ, एकदम लाइफमा एउटा यो severe pain, one of the severe pain हुने कन्डिसनमा पर्छ। र यसको तपाईँको ड्युरेसन चाहिँ तपाईँको 15 मिनटदेखि 180 मिनट भनेको 3 घन्टासम्म दुख्न सक्छ। र यो चाहिँ तपाईँको एक दिन बिराएर पनि आउन सक्छ अथवा एक दिनमा म्याक्सिमम् 8 पटकसम्म अट्याक गर्न सक्छ। र यो चाहिँ युजली सिजनल हुन्छ, जस्तै कुनै पनि इयरमा कुनै एउटा सिजनमा हुन्छ र तपाईँको टाइम पनि तपाईँको युजली फिक्स टाइममा आउँछ दुख्ने। युजली चाहिँ तपाईँ रातिमा बढी दुख्ने गर्दछ यो प्रब्लम, र सधैँ एउटै टाइम फ्रेममा दुख्छ, एउटै टाइम जोनमा तपाईँलाई यो समस्या दिने गर्छ। र यो समस्या चाहिँ तपाईँको छोरा मान्छेमा चाहिँ तपाईँको छोरी मान्छेमा भन्दा बढी भेटिन्छ। जस्तै यसको रिभर्स भनेको माइग्रेन चाहिँ छोरी मान्छेमा चाहिँ बढी देखिन्छ भने क्लस्टर टाइप अफ हेडेक चाहिँ छोरा मान्छेमा चाहिँ बढी भेटिन्छ र यो चाहिँ यङ एजमा नै बढी हुन्छ, 20 देखि 30 वर्षको एजमा बढी देखिन्छ। अब तपाईँको क्लस्टर हेडेक र माइग्रेन छुट्याउने तपाईँको धेरैवटा कन्डिसनहरू छ। त्यो मध्येमा चाहिँ मेन भनेको चाहिँ यसमा चाहिँ तपाईँको पेसेन्ट रेस्टलेस हुन्छ, भनेको एकदमै दुखेर छटपटिन्छ। माइग्रेनको बिरामीलाई चाहिँ तपाईँको आनन्दमा, एकान्तमा, अँध्यारोमा बस्न रुचाउँछ र यसमा चाहिँ अटोनोमिक सिम्टमहरू एकदमै धेरै आउँछ। माइग्रेनमा चाहिँ अटोनोमिक सिम्टम धेरै आउँदैन। अटोनोमिक सिम्टम भन्ने बित्तिकै हामीले सम्झिन पऱ्यो आँखाबाट आँसु आउने र नाकबाट पानी आउने, त्यो चाहिँ कमन हो। र क्लस्टर हेडेकमा चाहिँ यो एकदमै धेरै भेटिन्छ र यो जहिले पनि एक साइडमा हुन्छ। माइग्रेन चाहिँ तपाईँको एक साइडमा भयो भने कहिले यो साइड, कहिले यो साइड, साइड चेन्ज गर्छ, पछि गएपछि बोथ साइड पनि दुख्छ भने क्लस्टर हेडेक चाहिँ जहिले पनि एक साइडमै हुन्छ। अब यो क्लस्टर हेडेकको सिभियर पेन भइसकेपछि चाहिँ कसरी म्यानेज गर्ने भनेर सोध्नुहुन्छ। अब यसको चाहिँ तपाईँको बेसरी दुखेको बेलामा चाहिँ धेरै बिरामीलाई सिम्पल प्यारासिटामोलले यसको दुखाइ जाँदैन। यसलाई चाहिँ हाई फ्लो अक्सिजन चाहिन्छ, जुन अक्सिजन यसको प्राइमरी ट्रिटमेन्ट हो। साधारणतया एउटा नन रिब्रिदिङ मास्क भन्ने हुन्छ, त्यसमा हामीले 7 लिटर पर मिनटको दरले अक्सिजन 8 टु 10 मिनट राखेपछि चाहिँ तपाईँको रिलिफ हुने गर्दछ त्यो अट्याक पिरियड चाहिँ। र तपाईँको त्यसले पनि भएन भने तपाईँको एउटा मेडिसिन हुन्छ सुमाट्रिप्टन भन्ने, त्यो औषधि चाहिँ सबक्युटानियसली इन्जेक्ट गर्न सकिन्छ। यो भयो तपाईँको दुखाइलाई टर्मिनेट गर्ने तरिका। अब दुखाइ आउन नदिने ट्रिटमेन्ट, त्यही भावनाले तपाईँको प्राइमरी हेडेकमा बेसिकली तपाईँको दुई थरी ट्रिटमेन्ट हुन्छ। एउटा भनेको एबोर्टिभ ट्रिटमेन्ट भन्छ, जुन अट्याक जुन दुखेको पिरियडलाई टर्मिनेट गर्ने। अर्को भनेको प्रिभेन्टिभ अथवा प्रोफाइल्याक्सिस ट्रिटमेन्ट हुन्छ, त्यो भनेको फ्युचरमा यस्तो अट्याकहरू नआओस् भन्नको लागि। र तपाईँको क्लस्टर हेडेकमा चाहिँ साधारणतया तपाईँको प्रिभेन्टिभ अथवा प्रोफाइल्याक्सिसको रूपमा चाहिँ तपाईँको भेरापामिल भन्ने मेडिसिन युज हुने गर्दछ र कोही कोहीले स्टेरोइड पनि, प्रेडनिसोलोन पनि युज गर्ने गर्नुहुन्छ। यसरी तपाईँले क्लस्टर हेडेकलाई व्यवस्थापन गर्न सकिन्छ। र त्यही भएर जहिले नै सोच्नुपर्छ, टाउको दुख्ने एक साइड टाउको दुख्ने चाहिँ सधैँ माइग्रेन नहुन पनि सक्छ, क्लस्टर हेडेक पनि हुनसक्छ र यसरी हामीले तपाईँको क्लस्टर हेडेकलाई म्यानेज गर्न सक्छौँ। र यसको खासै यही कुराले ट्रिगर गर्छ, यही कुराले बढ्छ भन्ने चाहिँ त्यस्तो स्पेसिफिक धेरै छैन। जस्तो माइग्रेनको छ, माइग्रेनको चाहिँ सर्टेन ट्रिगर हुन्छ, जस्तै केही खाँदाखेरि अथवा स्लिप डिस्टर्ब भएर, स्ट्रेस भएर अथवा केही बास्नाले अथवा भिडभाडमा जाँदा अथवा सनलाइटले तपाईँको ट्रिगर हुने गर्छ भने क्लस्टरमा चाहिँ त्यति धेरै स्पेसिफिक ट्रिगर भेटिँदैन। यसमा चाहिँ तपाईँको मेनली जेनेटिक रिलेसन नै भेटिन्छ र केही व्यक्तिहरूको चाहिँ तपाईँको जुन एबोर्टिभ ट्रिटमेन्टले पनि कम भएन, प्रोफाइल्याक्टिकले दिँदा पनि रिपिटेडली आकुवाई गऱ्यो भने चाहिँ त्यस्तो बिरामीलाई चाहिँ हामीले क्लस्टर हेडेकमा चाहिँ इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भन्ने गर्छौँ। इन्टरभेन्सनल पेन म्यानेजमेन्टमा चाहिँ यसमा चाहिँ तपाईँको स्फेनोप्यालाटाइन ग्याङ्ग्लिया भन्ने हुन्छ। हाम्रो यहाँबाट भित्रपट्टि एउटा स्फेनोप्यालाटाइन ग्याङ्ग्लिया हुन्छ, त्यसले यो फेस रिजनमा सप्लाई गर्छ र त्यसले चाहिँ मेनली चाहिँ हाम्रो यो क्लस्टर हेडेकमा चाहिँ तपाईँको सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक जुन अटोनोमिक सिम्टमहरू पनि हुनुभएको हुनाले यस्तो टाइपको हेडेकमा चाहिँ हामीले नर्भ एब्लेसन, नर्भ ड्यामेज गर्ने एउटा टेक्निक हुन्छ, रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन, अथवा हामीले पल्स पनि गर्न सक्छौँ, अथवा केही बिरामीलाई चाहिँ सिम्पल मेडिसिन त्यो ग्याङ्ग्लियामा राखेर पनि हामीले ट्रिट गर्न सक्छौँ। र यस्तो एकदमै रिपिटेड भयो भने घरमा के गर्ने भनेर सोध्नुहुन्छ धेरै बिरामीले। त्यस्तो बिरामीले चाहिँ घरमा एउटा लोकल एनेस्थेसिया भन्ने पाइन्छ, लिग्नोकेन अथवा बुपिभेकिन, त्यसलाई चाहिँ जुन त्यो कान कोट्याउने एउटा त्यो कपासको हुन्छ त्यसमा भिजाएर नाकको भित्रपट्टि एउटा तपाईँको जुन त्यो ग्याङ्ग्लिया र त्यो नाकको बिचमा तपाईँको एउटा कम्युनिकेसन हुन्छ, त्यहाँसम्म त्यो पुऱ्याएर केही समय त्यहाँ राख्नुभयो भने दुखाइ टर्मिनेट हुने गर्दछ। हस् त, नमस्कार।